एक दुई दिन अगाडि एउटा प्रोग्राममा एकजना दाइसँग भेट भएको थियो। उहाँ चाहिँ लगभग 50को हाराहारीको उमेरको हुनुहुन्थ्यो। अनि उहाँ भर्खरै एक हप्ता भयो युके आइपुगेको भन्दै हुन्थ्यो। उहाँको केस चाहिँ कस्तो थियो भने, उहाँको बुवा बित्नुभयो एप्लाई गर्नु खोज्दा खोज्दै, अनि कान्छी आमा चाहिँ हुनुहुन्थ्यो। तर कान्छी आमा चाहिँ पछिल्लोचोटि अब उहाँ आमा बुवा यता युके आउँदाखेरि नै बिहा गरेर आएको भएको भएर चाहिँ अलिकति रिलेसनसिप देखाउनमा समस्या भएको जस्तो भएको थियो अरे सुरुमा। तर पछि चाहिँ त्यही कान्छी आमाकै थ्रुबाट चाहिँ उहाँले एप्लाई गरेर उहाँ युके ल्यान्ड हुनु भइसक्यो, उहाँ आइसक्नुभयो भिजा सक्सेस भएर। अनि यसैसँग मेल खाने एउटा प्रश्न गर्नुभएको छ नाथा सुनुवारजीले। उहाँले चाहिँ, सिस, मेरो बाबाको दुईवटा बुढी अनि मेरो जन्म दिने आमा अनि बुवा पहिल्यै बित्नु भएको, अनि जेठी आमा चाहिँ भर्खर बित्नु भएको 6 महिना भयो। मैले नि क्रिया बसेको हो सिस, मैले पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ। यो विषयमा कस्तो हुन्छ भने, तपाईँको 6 महिना मात्रै भएको छ भने चाहिँ अहिलेको अवस्थामा 2 वर्षभित्र एप्लाई गरिहाल्नुपर्ने स्थिति छ क्या। त्यही भएर तपाईँले चाहिँ बरु जति पनि ढिला नगरिकन एप्लाई गरिहाल्नुहोस् होइन, अलिकति रिस्क लिएर। अनि 2 वर्षभित्र एप्लाई गरेर तपाईँको अब किन्ड्रेड रोलमा पक्कै पनि नाम छ होला होइन, तपाईँको बुवा त थाहा भइहाल्छ, बुवाको छोरा हो तपाईँ भनेर। अनि त्यो भएको अवस्थामा तपाईँले चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ है मलाई। यो चाहिँ मैले किनभने कान्छी आमा भएकै भएर चाहिँ नपाउने भन्ने हुँदैन जस्तो लाग्छ। कान्छी आमा हुँदा केही फरक पर्दैन, तर तपाईँको नाम चाहिँ अब किन्ड्रेड रोलमा हुनु पऱ्यो। अनि प्लस अब तपाईँको यो 2 वर्षभन्दा बढी समय चाहिँ हुनु भएन। अब तपाईँको बरु लास्ट प्यारेन्ट्स भन्छ क्या, आमा अथवा बुवा चाहिँ कहिलेसम्म, कहिले बित्नु भएको भन्ने कुराको चाहिँ गणना हुँदो रहेछ। तपाईँको बुवा मात्रै नभएर आमालाई पनि त्यो लास्ट प्यारेन्ट्स चाहिँ कहिले बित्नु भयो भन्नेमा 2 वर्षभित्र कटेको छैन भने चाहिँ त्यहाँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। यो गरेर आएको केसहरू पनि थुप्रै मैले पढेको छु, देखेको छु। मेरै भिडियोहरूमा कतिजनाले कमेन्ट गर्नुभएको छ क्या, म चाहिँ आएँ अथवा मैले चिनेको मेरो आफन्त, मेरो साथीभाइहरू गएको छ, आइपुगेको छ युके भन्ने कुराहरू चाहिँ उहाँहरूले सप्रमाण मलाई भन्नेको भएको भएर चाहिँ तपाईँको पनि सक्सेस हुन्छ जस्तो लाग्छ। तर त्यही हो, सक्सेस हुनुभन्दा अगाडि चाहिँ र तपाईँले एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँको डकुमेन्टहरू चाहिँ राम्रो हुनु पऱ्यो, तपाईँको किन्ड्रेड रोलमा नाम हुनु पऱ्यो आदि इत्यादि के के आवश्यक डकुमेन्टहरू चाहिँ तपाईँले वेल प्रिपेयर गरेर चाहिँ बरु चाँडै एप्लाई गर्नु भने सक्सेस हुनसक्छ।